हेलो एभ्रिवान, स्वागत छ सबैलाई नेपाल अनलाइन स्कुल लर्निङ प्लेटफर्ममा। आज हामी प्राइम नम्बर हेर्नेछौँ र प्राइम नम्बर अटोमेटिक कसरी जेनेरेट गर्न सकिन्छ त्यो कुरा आज हामी डिस्कस गर्नेछौँ। योभन्दा प्रिभियस लेक्चरमा हामीले के पढाएको थियौँ त, प्राइम नम्बर भनेको के हो, त्यसलाई हामीले कसरी चेक गर्न सक्छौँ भन्ने प्रोग्राम मात्र बनाएको छौँ। तर आज हामीले के हेर्नेछौँ त, प्राइम नम्बर चाहिँ कम्प्युटर प्रोग्रामिङमा युज किन गरिन्छ त्यो कुरा आज थोरै डिस्कस गर्छौँ है। कतिले सोचिरह होला त यो प्राइम नम्बर प्राय किन युज गरिन्छ कम्प्युटरमा, के रिजन छ? प्राइम नम्बर चाहिँ हाम्रो सेक्युरिटीतिर युज हुन्छ अरू ह्याकिङतिर पनि भन्न सक्छौँ, यो हाम्रो क्रिप्टोग्राफीतिर युज हुन्छ है। भन्न खोजेको जुन हाम्रो प्राइमेरी कीको नम्बर छ नि, जस्तै प्राइमेरी कीको एउटा युनिक प्रोपर्टी के छ तपाईँहरूलाई यो थाहा छ कि छैन होला, मलाई त पहिला थाहा भइसक्यो होला होइन। तर प्राइम नम्बरको एउटा युनिक प्रोपर्टी भनेको के हो त, कुनै पनि नम्बर प्राइम छ भनेदेखि यो not divisible by other number हो क्या, not divisible by other number. Prime number कस्तो नम्बर हो त, यो यस्तो नम्बर हो जसलाई वान, जस्तै एक्सलाई के गर्न सक्छौँ कि यस्तो नम्बर हो कि त वानले डिभाइड जान्छ कि त एक्सले डिभाइड जान्छ, यो बाहेक अरू कुनै नम्बरले यसलाई कम्प्लिटली डिभिजन गर्न सक्दैन। त्यस्तो नम्बर हामीले के भन्छौँ त, प्राइम नम्बर भन्छौँ। र प्राइम नम्बर आज सेक्युरिटीतिर युज हुन्छ, जुन हाम्रो तपाईँहरूले कुनै पनि साइटहरू भिजिट गर्नुहुन्छ नि हो, जस्तै यहाँनिर थोरै इक्जाम्पल दिनु मलाई, जस्तै तपाईँको कम्प्युटर भयो होइन, हुन त ल्यापटप जस्तै छ, तर ल्यापटप पनि के हो त हाम्रो कम्प्युटिङ डिभाइस। यो तपाईँको के हो त घरको राउटर हो है, यो मान्छेको सिङ होइन नि फेरि। अब तपाईँको के हुन्छ त, मानव वाइफाईबाट अलिक कनेक्ट छ है, वाइफाईबाट कनेक्ट छ, मैले यसरी कनेक्सन देखाइदिएँ वाइफाईबाट, मानव कनेक्टेड छ, यति बुझ्नु होइन। अब ल्यापटप घरमा वाइफाई जोडे होइन, चलाओस् नचलाओस् 24 घन्टा त हाम्रो त कनेक्ट भइराख्ने हो। ल यो बादल हाम्रो के हो त, हामीले बुझेको बादललाई इन्टरनेट। अहिले प्राइम नम्बरको हाम्रो बारेमा हामीले पढ्दैछौँ है, तर त्यसको लागि चाहिँ कहाँ युज हुन्छ त्यो कुरा त हामीले जान्नु पऱ्यो कि परेन, परिहाल्यो नि। ल यो चाहिँ के हो त हाम्रो यतातिरको, मानौँ यो सर्भर, अहिले धेरै राउटर नभनौँ तपाईँहरू कन्फ्युज हुनुहुन्छ। यति अहिले के बुझौँ त, यो हाम्रो के हो त सर्भर। तिमीहरूलाई गाह्रो भयो, म हरियोले लेखिदिन्छु। के भयो त हाम्रो यो सर्भर है, बक्सा भन्ने होइन नि फेरि, यो के हो त हाम्रो सर्भर भयो। हाम्रो कम्प्युटरलाई हामीले के भन्छौँ त क्लाइन्ट। हाम्रो कम्प्युटर के छ त यहाँ कनेक्ट छ। कुनको सर्भर भनिदिउँ त, तिमीहरूलाई मनपर्ने के हो र सबसे बढी थाहा पाएको के हो त जिन्दगीमा, एउटा फेसबुक त हो होइन, अर्को युट्युब, अलि टिकटक पनि खुब चले हा, तर हामी के हेर्छौँ त फेसबुकका बारेमा मात्र हेर्छौँ। जस्तै तिमीले के गर्छौ त यहाँनिर रिक्वेस्ट पठाउँछौ भने फेसबुक लगइन गर्छौ कि गर्दैनौ हो? अब हुन त तिमीहरूले कहिले लगआउट गर्दैनौ, सिधै डाटा खोल्ने वाइफाई खोल्ने चलाउने होइन, तर त्यो चलाउने बेला के हुन्छ तिमीहरूलाई थाहा छ हो? जब तिमीले रिक्वेस्ट के गर्छौ नि यहाँ कहाँ आउँछ त सर्भरमा, यति कुरा त थाहा छ। सर्भरले के गर्छ त तिमीलाई रिप्लाई गर्ने कुरा पनि थाहा छ, तर तिमीलाई कसरी चिन्छ कि तिमी नै हो भनेर, अब भन त। हो तिम्रो जस्तै तिमी मात्र फेसबुक चलाउँछौ त दुनियाँमा, अरू पनि छन्, हजारौँ लाखौँ करोडौँ मान्छे छ नि चलाउने। अस्ति काउन्ट गर्ने बेला होइन के भनेको थियो भन्दाखेरि फेसबुक जति हाम्रो वर्ल्डको पपुलेसन छैन नि त्योभन्दा बढी डबल ट्रिपल आइडी बनिसकेको छ क्या। भन्न खोजेको अब सोच्यो होला नि कति युजर छन्, अब एउटा मान्छेको 5-6 वटा एकाउन्ट हुन्छ, तिमीले पनि त राखेको हुन्छ नि आफ्नो एकाउन्ट, गर्लफ्रेन्डको एकाउन्ट होइन, एउटा केटाहरूलाई फसाउनुको लागि केटीहरूको एकाउन्ट। त्यता नजाऊँ, अहिले के बुझौँ त हामीले काम चाहिँ कसरी गरिरहेको हुन्छ, हाम्रो प्राइम नम्बर चाहिँ कहाँ युज भइरहेछ त्यो कुरा हेरौँ है। हो प्राइम नम्बर कहाँ युज हुन्छ, मैले भने सेक्युरिटीमा भइरहेको हुन्छ, हाम्रो इन्टरनेटमा युज भइरहेको हुन्छ, ह्याकिङतिर युज भइरहेको हुन्छ, तर कसरी युज भइरहेको हुन्छ त्यो कुरा तिमीले बुझाएको छौ त छैनौ। अहिले केसम्म मात्र तिमीले थाहा पायो, मैले भनेपछि प्राइम नम्बर चाहिँ सेक्युरिटीमा युज हुने रहेछ कुरा थाहा पायो, तिमीलाई अचम्म लाग्छ अरू नम्बर हुँदा हुँदै प्राइम नम्बर मात्र किन युज गर्यो, ऱ्यान्डम नम्बर किन युज गरेन, किन युज गरेन त प्राइम नम्बर पत्ता लगाउन गाह्रो हुन्छ क्या। भन्नु खोजेको यस्तो नम्बर जुन के हुन्छ त कसैसँग डिभाइडै गर्दैन, त्यस्तो कुरा खोज्न त गाह्रो हुन्छ नि हो। जस्तै तिमीलाई भन्दा कुनै एउटा अहिले पहिले कन्सेप्ट बुझौँ, बिस्तारै बिस्तारै म डेप्थमा लाँदै जान्छु है, आत्तिनु पर्दैन हो। तिमीले यहाँ केही रिक्वेस्ट पठाउँछौ नि, हो तिमीले यहाँबाट पठायो कसलाई त फेसबुकको सर्भरलाई गयो होइन, सर्भरले के तिमीलाई रिप्लाई दियो, तर यो तिम्रो जुन कनेक्सन हुन्छ नि तिम्रो तिम्रो सर्भर बिच फेसबुक बिच कनेक्सन हुन कम्युनिकेसन हुन के चाहिन्छ त एउटा सेसन चाहिन्छ। सेसन भनेको केही पनि नबुझ्ने, एउटा के हो त? कनेक्सन वा कम्युनिकेसन गर्नको लागि एउटा के भएको हो त? एउटा हामी बिच एउटा बन्धन भन्छ नि, हो, एउटा कनेक्सन के भयो त? इस्टाब्लिस भएको, जसलाई के भन्छौँ त हामी? सेसन भन्छौँ हो। सेसनमा नि आफ्नै आइडी हुन्छ, आइडी हुन्छ यहाँनिर, बुझ्यौ कि बुझेनौ? सर्भरको आइडी चाहिँ एउटै हुन्छ, क्लाइन्टको आइडी के हुन्छ त? ऱ्यान्डम हुन्छ नि। किन? किन भन्दाखेरि क्लाइन्ट त धेरै हुन्छ हो, सर्भर एउटा हुन्छ। भनेपछि के हुन्छ त? हरेक क्लाइन्टको भन्नु खोजेको तिम्रो, मैले फेसबुक आइडी तिम्रो नाम अनुसार भने होइन है, तिम्रो नामको नि के हुनसक्छ त? फेसबुकमा धेरै मान्छे हुन सक्छन् हो। खोजेर हेर न, नपत्याए त तिम्रो आफ्नो नाममा हेर, टाइप हानेर हेर होइन, तिम्रो मात्र नभएर धेरैजनाको आउँछन्। त्यस कारणले नाम, यसले नामलाई चाहिँ बेस मानेर चिन्न सक्दैन मान्छे। यसले के गर्छ त? एउटा आइडी बनाइरहेको हुन्छ है, हो। अनि आइडी अनुसार यसले के गर्छ त? भयो होइन, यो त बुझ्यो। आइडीले के गर्छ त? तिम्रो आइडी भनेको आइडेन्टिटी हो के। के गर्छ त? एउटा नम्बर हुन्छ के, त्यो नम्बर अनुसार के गर्छ त? चिन्छ। जस्तै हाम्रो मोबाइल नम्बर हुन्छ नि, हामीले के गर्छौँ त? साथीको नाम, जस्तै मैले भन्न खोजेको तिमीहरूलाई के थाहा छ त? जस्तै तिम्रो राम नामको साथी के हुनसक्छ, वा सन्तोष भन्ने वा हरि भन्ने नाम भएको साथी के हुनसक्छ त? 2 3 4 जना हुनसक्छ। तर तिनीहरूको मोबाइल नम्बर के हुन्छ त? सबैको छुट्टा छुट्टै हुन्छ, फरक फरक हुन्छ कि हुँदैन? हो, सिमिलरली के हुन्छ त? हरेकको आइडी के हुन्छ त? फरक फरक हुन्छ है। हो, यति कुरा थाहा भयो। अब कम्युनिकेसन भइसकेपछि के हुन्छ त? तिमीहरूलाई थाहा छ कि छैन? फेसबुकले HTTPS use गर्छ हो। एउटा के हुन्छ त? HTTP। यो यसको बारेमा हामी धेरै नपढौँ है। HTTPS हुन्छ। HTTPS भएपछि के हुन्छ त? ताला लगाएको जस्तो देखाउँछ नि, ताला हो, यहाँनिर साइडमा देखाउँछ है। तिमीहरूलाई देखाइदिउँ कि फेरि मेरै फेसबुक आइडी खोलिदिने हो कि फेरि तिमीहरूलाई देखाउँछु है। यहाँ हेर त, ताला जस्तो देखाएको छ कि छैन? facebook.com मैले हाने है, फेरि आइडी लगइन छ कि के छ? अहिले यहाँनिर हेर त, ताला छ कि छैन? तिमीहरूलाई जुम गरिदिन्छु है, म्याग्निफाई। अहिले फेसबुक नखोलौँ।
पोजिटिभ आएछ। हेलो, नमस्कार चाहिँ।
यहाँ हेर त, तालचा लाएको छ कि छैन? यसलाई मैले थिचेँ भने नि HTTPS connection is हो, कनेक्सन के छ त? सिक्योर छ। यो भनेको के हो त? HTTPS छ हो। अब यो भनेको मिनिङ के हो त? यहाँनिर हाम्रो अब के भइरहेछ त? प्राइम नम्बर युज भइरहेछ। बुझ्नुभयो कि भएन? अब यसले कसरी सेक्युरिटी दिन्छ त्यो कुरा हामी थोरै हेर्छौँ है, धेरै डिटेलमा त नजाऊँ होइन, गाह्रो भइरह होला फेरि ह्याकिङ स्याकिङ आज पढ्नेवाला छैन है। हामी बुझिरहेछौँ आफूलाई चाहिँ कसरी सेक्योर राख्न सकिन्छ त्यो कुरा मात्रै बुझ्छौँ। र प्राइम नम्बरहरू चाहिँ छन् नि हाम्रो, त्यो चाहिँ कहाँ युज भइरहेको हुन्छ है? जस्तै HTTPS के हुन्छ त? हामीलाई के थाहा छ, हाम्रो डाटाहरू यो टनेलबाट गयो भनेदेखि वा सरी टनेल होइन है, HTTPS भएर गयो भनेदेखि हाम्रो डाटा सिक्योर हुन्छ, सुरक्षित हुन्छ भन्ने थाहा छ हो। अब सुरक्षित कसरी हुन्छ? जस्तै तिमीले यहाँनिर केही साथीले म्यासेज पठायो नि, म्यासेज थोरै यहाँ बुझौँ है। तिम्रो साथी पनि के छ त अब यहाँ यतै कतै छ, माथि भन्नु खोजा त होइन, तर तिम्रो साथी पनि यस घरको राउटर भयो, साथीको मोबाइल भयो, यो मोबाइल। तिमीले म्यासेज पठाउँदाखेरि के हुन्छ? सिधै साथीकोमा जान्छ। तिमीहरूले त्यस्तो सोच्छौ तर गलत हो। के गर्छ तपाईँले? क्लाइन्टबाट सर्भरमा जान्छ, सर्भरबाट कहाँ जान्छ त? तिम्रो साथीको मोबाइलमा जान्छ। यति कुरो त थाहा छ कतिलाई हो। के गर्छ त? तिमीबाट सिधा कहाँ जान्छ त? सर्भरमा, र सर्भरबाट कहाँ जान्छ त? तिम्रो साथीकोमा जान्छ। यति कुरा त तिमीहरूलाई थाहा छ होइन। अब हेरौँ, अब के गर्छ त तिम्रो HTTPS के गर्छ त? हाम्रो जुन डाटा छ नि, डाटालाई के गर्छ त? इन्क्रिप्ट गर्छ कि तिम्रो म्यासेज छ नि, म्यासेज हो, म्यासेजलाई इन्क्रिप्ट गर्छ। इन्क्रिप्ट गर्नु भने के हो त? बन्द गर्नु हो क्या। जस्तै एउटा घर छ नि, घरमा एउटा तालचा हालिदिनु वा चाबीले त्यसलाई लक गरिदिनु भनेको, सरी तालचा हालेर चाबीले लक गरिदिनु भने के हो त? इन्क्रिप्ट हो क्या हो। अब तिम्रो म्यासेज के गर्छ त? म्यासेजलाई पनि HTTPS के गर्छ त? लक गर्ने काम गर्छ क्या। म्यासेजलाई के गर्छ त? लक गरिदिन्छ। के युज गरेर त? की ओर पासवर्ड हो। जुन की यहाँ युज हुन्छ नि हो, त्यो की के हुन्छ त? प्राइम नम्बर हुन्छ। थाहा पायो नि? अब थाहा पायो कि पाएन? हो। अब के हुन्छ त? प्राइम नम्बर युज यहाँ गरेर हुन्छ क्या तिम्रो म्यासेजलाई बन्द गर्नको लागि, अलिक तालचा लाउनको लागि, अरू कसैले नबुझोस् भनेर। जस्तै बिचमा त ह्याकर हुन पायो नि त, अब ह्याकरले खोल्दाखेरि के गरोस् त? नबुझोस्। जस्तै कुनै घरमा तालचा लाछ भनेदेखि तिमीले खोल्न सक्छौ त? सक्दैनौ नि। के हुन्छ त? तिमीलाई चाबी चाहिन सक्छ हो। सिमिलरली हाम्रो यहाँ के भइरहेछ त, फेरि ढुङ्गाले फुटाउँछु भन्ने होइन नि फेरि है, डिजिटल डाटा चाहिँ ढुङ्गाले फुटाउन मिल्दैन नि, सफ्टवेयरको कुराहरू होइन, यो त आफै लजिकल हो नि, लजिकल कुरा हामीले फुटाउन मिल्छ मिल्दैन नि। ल भनेपछि अब सोचिरह होला त प्राइम नम्बर त हामीले त सानो पढाएको छौँ, 5 7 9 11, के सानो छ ह्याक गर्न मिल्दैन? तिमीहरूले सोचिरह होला, कतिको मनमा त होला, तर प्राइम नम्बर थाहा छ कति डिजिटको हुन्छ? 1 लाख डिजिटभन्दा माथिको हुन्छ है, 1 लाखभन्दा माथिको डिजिटहरू युज भइरहेको हुन्छ। 1 2 ल यति डिजिटको हुन्छ। यति डिजिट भने कति थाहा छ? यो 1 लाख भन्न खोजा होइन, यो 1 लाख डिजिट भने थाहा छ कि छैन? तिमीले कोटेश्वरबाट लेख्न सुरु गर्यो भनेदेखि जडीबुटी भन्दा नि उता जान सक्छ है, लगभग लगभग त्यति लामो डिजिटहरू युज भइरहेको छ। भन्नु खोजेको 1 लाख जस्तै 5 डिजिट भने के हो त, 1 2 3 4 5वटा नम्बर मैले युज गरेँ। अब यस्तो 1 लाख डिजिट भनेको कति हो? अब लेख्दै जाउँ त, तिमीलाई भोलि बिहान हुन्छ 1 लाख डिजिट लेख्दा लेख्दै, ओ लगभग लगभग त्यति लामो के युज भइरहेको हुन्छ है। बुझ्यौ नि अब प्राइम नम्बरको फाइदा। र यति लामो डिजिट के हुन्छ त, फर्स्ट त पत्ता लगाउनै गाह्रो हुन्छ है, त्यही भएर सुपर कम्प्युटरहरू प्रायः युज भएको पाइन्छ है प्राइम नम्बर पत्ता लगाउने बेला। अब बुझ्यो होइन, प्राइम नम्बरको युज कहाँ हुन्छ त, हाम्रो सेक्युरिटीमा हुन्छ। र यो नै किन युज हुन्छ त, प्राइम नम्बरहरू पत्ता लगाउन गाह्रो हुन्छ, जति माथि गयो नि त्यति गाह्रो हुन्छ। जस्तै हेर न, 1देखि 100को बिचमा 25वटा, 100देखि 200को बिचमा के हुन्छ, 25भन्दा अझै घट्दै जान्छ कि। अब लाखसम्म डिजिटमा पुग्दाखेरि नि लगभग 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 एउटा नम्बर भेटियो भने नि अर्को नम्बर भेटिनको लागि 2 5 6 महिना लाग्छ कि, त्यति प्रोसेसिङ गर्नुपर्छ। हाम्रो कम्प्युटरले भ्याउँदैन है, ठुल्ठुलो कम्प्युटर त्यो फिल्महरूमा हेर्छौँ नि ह्याकरहरूको, त्यो निलो निलो डब्बा जस्तै लामो लामो त्यस्तो कम्प्युटरहरू चाहिन्छ है। तर हामीले अहिले त्यस्तो गरेछौँ छैनौँ, हामी सानो प्रोग्रामहरू बनाउँछौँ सानो सानो, जस हामीले कन्सेप्ट बुझ्नलाई चाहिँ प्राइम नम्बर चाहिँ पत्ता लगाउनु किन यति गाह्रो हुन्छ, किन यति लामो प्रोसेसिङ लाग्छ भन्ने कुरा अब हेर्छौँ। र अहिले हामी के गर्छौँ त, अटोमेटिक प्राइम नम्बर क्यालकुलेसन भन्ने कुरा अब हेर्दै जानेछौँ। ल हेरौँ है, हिजो हामी कहाँ थियौँ त, हिजोको पहिले भिडियो हेरेर आउने। हिजो हामी कहाँ थियौँ, हामीले कुनै पनि नम्बर इन्टर गर्दाखेरि त्यो नम्बर प्राइम हो कि होइन त्यो कुरा पत्ता लगाउनसम्म पुगेका थियौँ, त्यति कुरा त याद छ है। र मैले त्यहाँनिर दुई तिनवटा फ्लेभरको देखाएको थिएँ। भन्न खोजेको हामीले चाहिँ कसरी एउटै प्रोग्रामलाई दुई तिन तरिकाले गर्न सक्छौँ, आफ्नो आइडिया लाउन सक्छौँ, सबै मैले भनेको थिएँ त्यो भिडियोमा डिटेलमा चाहिँ। आज हामी के गर्छौँ त, अटोमेटिक। अटोमेटिक भन्ने बित्तिकै फेरि आफै हुने होइन नि, तिमीले के गर्नु पर्यो त, केही न केही इनपुट त दिनु पर्यो नि। भन्न खोजेको कम्प्युटर के हो त, ए हाम्रो नन इन्टेलिजेन्ट डिभाइस हो। नन इन्टेलिजेन्ट डिभाइस भएपछि के गर्छ त, यसले काम त आफै गर्छ, तर हामीले के गर्नुपर्ने हुन्छ त, सुरुमा यसलाई यो काम गर भनेर त भन्नु त पर्यो नि। हो, काम त अटोमेटिक नै हुन्छ, तर हामी के गर्छौँ त, यसलाई काम गराउँछौँ क्या। ल अब हामी जाऊँ त, हिजोसम्मको त प्रोग्राम थाहा छ है, म रिभ्यू गर्दिनँ, आज थोरै रिभ्यू गरिदिइहालौँ, फेरि तिमीहरूलाई गाह्रो हुनसक्छ है। ल हेरौँ, हामीले यहाँ के गरेका थियौँ त, सुरुमा इनपुट मागेका थियौँ। के मागेका थियौँ त, इनपुट हाल, इनपुट हाल भन्न खोजेको कुनै एउटा नम्बर हाल जसले के गर्छ त, तिमीलाई चेक गर्न मन लाग्छ त्यो नम्बर प्राइम नम्बर हो कि होइन भनेर। र हामीले के गरेका थियौँ त, I equals to 2बाट I less than number भन्नु खोजेको 2देखि लिएर त्यो नम्बरभन्दा सानो नम्बरसँग हरेक नम्बरले डिभाइड गर्दै गएको थियौँ, त्यसको लागि थियो होइन। अब यहाँ हेरौँ के छ त एक्स्ट्रा, यदि number modulus I equals to 0 भन्न खोजेको कुनै नम्बरले डिभाइड गर्दाखेरि के आयो त, रिमाइन्डर 0 आयो। रिमाइन्डर 0 आउनु भनेको कम्प्लिटली डिभाइड हुनु हो। त्यो कम्प्लिट डिभाइड भयो भने के हुन्छ त, त्यो नम्बर प्राइम हुँदैन। त्यस कारण हामीले के गरेका थियौँ त, ब्रेक गरेको थियौँ हो। र यो के थियौँ त, हामीले एक्स्ट्रा भेरिएबल डेसिमल 0, यसले के जनाउँछ त, यदि डेसिमलको भ्यालु 0 भयो भनेदेखि डेसिमल होइन है, डिसिजन भन्ने भेरिएबल थियो, डिसिजनको भ्यालु 0 भयो भनेदेखि हाम्रो कन्डिसन फल्स छ भनेर भनेको थियौँ। अर्को हाम्रो के छ त, इल्स भनेको थियो, इल्स के अरे डिसिजन इक्वल्स टु 1 भन्नु खोजेको। यहाँनिर ब्रेक किन युज गरिनँ त मैले, जस्तै कुनै नम्बर 25 लिउँ वा 35, त्यो के हुन्छ त, 2ले डिभाइड जाँदैन, 3ले पनि जाँदैन, 4ले नि जाँदैन, तर कुनै कन्डिसनमा के हुन्छ त, लास्टमा गएर 5ले गइदिन्छ क्या। त्यसकारण हामी के गर्दैनौँ त, ब्रेक गर्दैनौँ। डिभाइड जाँदैन भन्ने बित्तिकै यदि कुनै नम्बरले डिभाइड गरेन भनेदेखि हामी 100% भन्न सक्दैनौँ कि त्यो नम्बर प्राइम हो। जस्तै 21लाई त 2ले डिभाइड जाँदैन, तर के हुन्छ त, 3ले त जान सक्छ नि। भन्नु खोजेको एउटा मात्र नम्बरले डिभाइड गरेर हामीले 100% कहिले कन्फर्म हुन सक्दैनौँ है, त्यति कुरा त थाहा भयो। त्यसपछि हामीले अनि हामीले यहाँनिर माथि चाहिँ ब्रेक किन गरेर त एकैचोटि भन्न खोजेको, कुनै पनि नम्बरले एकचोटिमा के अरे कुनै पनि नम्बरलाई एउटा पनि नम्बरले डिभाइड गर्यो भनेदेखि त्यो के हुन जान्छ त, प्राइम नम्बरमा पर्दै पर्दैन। ल यति कुरा हामीले डिस्कस गरेका थियौँ है। अब हामी के गर्छौँ त आजदेखि अटोमेटिक आर्थमेटिक सरी, अब अटोमेटिक हामी के गर्छौँ त प्राइम नम्बर पत्ता लगाउने प्रोग्राम बनाउँछौँ हो। हामीसँग अब के छ त दुईवटा चोइस छ है। अब हुन त दुईवटा चोइस भनेको त के सोचिरह होला होइन, एउटा पढ्ने एउटा पढ्दै नपढ्ने, त्यो चोइस होइन नि, फेरि पढ्नै पर्छ है। सेक्युरिटीको कुरा गरिसकेको थिएँ त्यत्रो, ल तिमीहरूलाई त थाहा भयो नि त अब इम्पोर्टेन्स। इभेन र अड नम्बर नचाहिए नि के हुन्छ त, प्राइम नम्बर त हामीलाई एकदम चाहिन्छ। हामीसँग के छ त दुईवटा, हामीसँग के छ त दुईवटा छ है। दुईवटा भन्नु खोजेको चोइस, एउटा के छ त स्टार्ट कहाँ गर्ने भन्ने, अर्को इन्ड कहाँ गर्ने भन्ने पनि चोइस छ। योभन्दा प्रिभियस भिडियोमा हामीसँग के थियो त इन्ड मात्र थियो क्या। भन्न खोजेको मैले कुनै एउटा नम्बर हालेँ होइन हो, नम्बर हाल्दाखेरि त्यो मात्र चेक भइरहेको थियो। अब हामी के गर्छौँ त, जस्तो मैले युजरले के हाल्यो त इनपुट 5 हाल्यो र 100 हाल्यो हो। अब भनेपछि हामीले के गर्नुपर्छ त 5देखि लिएर 100सम्म, 100को बिचमा जति पनि नम्बर छ नि प्राइम नम्बरहरू सबै डिस्प्ले गर्छौँ। उसले के गर्यो 1000 र 1500 हाल्यो भनेदेखि हामी के गर्छौँ त 1000देखि लिएर 1500सम्म बिचको सबै प्राइम नम्बरहरू डिस्प्ले गर्छौँ। र यस्तो प्रोग्रामहरू कतै पनि बनाएको पाइँदैन। के गर्छन् तिनीहरूले डाइरेक्ट 1देखि 100, 2देखि 100 वा 1देखि 1000 स्टार्ट फिक्स नै गरेर हुन्छन् कि स्टार्टमा कसैले पनि चोइस दिएर आउँदैनन् है, किनभनेदेखि तिनीहरूलाई धेरै गाह्रो लाग्न सक्छन् है। तर हामी के गर्छौँ त स्टेप बाई स्टेप सबै हेर्दै जानेछौँ है। ल अब हामी के गरौँ त पुरानो प्रोग्राममा थोरै थोरै मोडिफिकेसन गर्दै जाऊँ है। अपडेट दिनु परेको परेन एपको होइन। पहिला हामीलाई के थियो त फेसबुकमा म्यासेज मात्र गर्न दिन्थ्यो, अहिले भोइस कल दिन्छ, अडियो कल दिन्छ, फेसबुक कल दिन्छ, भिडियो कल दिन्छ होइन। त्यस्तै हामी के गर्छौँ त सुरुमा चेक गर्न मात्र जान्थ्यौँ, अब बिस्तारै बिस्तारै रेन्ज बिच जस्तै कुनै रेन्ज दिएर त्यो बिचको सबै नम्बर पनि डिस्प्ले गर्ने खालको पनि बनाउँदै जानेछौँ हो। यसको लागि हामीले अब के चाहिन सक्छ त, एउटा भनेको आई, अर्को भनेको जे। किन त हामीलाई दुईवटा लुप चाहिन्छ, किन एउटा त चेक गर्न, एउटा त डिभाइड गर्नको लागि 2देखि लिएर नम्बरसम्म, अर्को भनेको के को लागि त हाम्रो रेन्जको लागि। के रेन्ज भनेको हामीलाई के चाहिन्छ त दुईवटा डाइमेन्सन चाहिन्छ है। यहाँ फिजिक्सको डाइमेन्सन भन्न खोजा होइन है। एउटा हामीसँग के छ त जस्तै उसले 5 हालिदियो भनेदेखि 2 3 4 5ले डिभाइड गर्नु पर्यो। अर्को भनेको के छ त 5देखि 100 हालिदियो भने के गर्छौँ त एउटा 5को लागि भयो, अर्को 6को लागि नि चेक गर्दै जानु पर्यो, अर्को 7को लागि नि, अर्को 8को लागि नि हो। अब यहाँ हेर त के छ त 6लाई नि चेक गर्न के गर्छौँ त हामी 2 3 4 5ले डिभाइड गर्नै पर्यो हो। 7लाई नि के अरे 6 5 4 3 2ले भन्नु खोजेको एउटा यता डाइमेन्सन छ रो वाइज, अर्को भर्टिकल पनि छ। भनेपछि एउटा भेरिएबलले एक साइड मात्र हेर्न सक्छ वा एउटा डाइमेन्सन मात्र हेर्न सक्छ। दुईतिर हेर्नलाई हामीलाई के चाहिन्छ त दुईटा भेरिएबल। त्यसको नाम हामीले के दियौँ त एउटाको आई अर्कोको जे। अब हेर्दै जाऊँ है। अब यहाँ म के गर्छु त इन्टर एनी नम्बर भन्दा नि अब के गर्छु त इन्टर एनीको ठाउँमा रेन्ज टु चेक हो त अब होइन। अब के गर्छौँ त टु डिस्प्ले, अघि पो चेक गरेको थियौँ त, अब त के त सिधै डिस्प्ले प्राइम नम्बर्स। यहाँनिर अड नम्बर इभन नम्बर लेख्ने होइन नि झुक्किएर मान्छे नि कन्फ्युज हुन्छ, ल आधी नम्बर त हरायो त, किनभनेदेखि हामी त प्राइम नम्बर मात्रै हेरिरहेछौँ नि त। ल अब हेर मैले यहाँनिर स्ल्यास एन हालेँ। इट अब यहाँ के गर्छौँ त थोरै मोडिफिकेसन के गर्छौँ त enter the first range, enter के गर्छौँ त इन्टर the starting. मैले के भने त स्टार्टिङ नम्बर इन्टर हान भन्न खोजेको, सुरुमा चाहिँ कुन नम्बर हाल्छौ त्यो हाल है। यो नम्बरको ठाउँमा अब हामीले के गर्छौँ यसलाई स्टार्ट र इन्ड, हाई लो युज गर्दा नि हुन्छ है। स्टार्ट र मैले इन्ड राखेँ, म के हुन्छ त यसले गर्दाखेरि मलाई बुझ्न सजिलो हुन्छ, मलाई भन्दा नि सबैलाई। ल अब हेर्दै जाऊँ। अब हामीले के गर्यौँ त स्टार्टिङ माग्यौँ, अब हामीले के माग्नु पर्यो त अब इन्ड माग्छौँ। प्रिन्टएफ के गर् त मलाई अब इन्डको सरी स्टार्टिङ त भयो, अब इन्डिङ पनि देखाउनु पऱ्यो कि परेन? अब तिमी फिल्म हेर्न जान्छौ, आधी हेरेर आउँछौ त कि नाम पढेर आउँछौ? फिल्ममा गएपछि ए हे यो फिल्म रहेछ, नाम पढे आए, कि लास्टसम्म हेरेर आउँछौ? हो, लास्टसम्म हेरेर आउँछौ कि आउँदैनौ? हामीले नि के गर्छौँ त, स्टार्टिङ त दियो, अब इन्डिङ दिनु पऱ्यो कि परेन? नत्र मजा आउँछ त? आउँदैन नि। ल, अब हामीले के गर्छौँ त, स्क्यान गर्छौँ। स्क्यान एफ, स्क्यान एफ किन त? युजरले टल्ल परेर हेर्छ त? हेर्दैन नि, उसले न केही न केही त इनपुट दिन्छ। इनपुट दिएपछि हामीले स्टोर गर्नु पऱ्यो कि परेन, कि यत्तिकै फालिदिने हो? के गर्छौँ त यहाँनिर हामी %d, %d ले के स्टोर गर्छ त हाम्रो इन्टिजर। इन्टिजरको हाम्रो नाम के छ त भेरिएबलको? इन्ड भयो होइन। यति बुझ्नुभयो। अब यसलाई के गर्छु त म कमेन्ट गर्छु है। अब हामी थोरै ट्रिक लाऊँ, अहिले कमेन्ट नगरौँ। यति हाम्रो के छ त ठिक छ भन्ने कुरा हामीलाई थाहा भयो। अब यहाँ हेर्दै जाऊँ। अब तिमीहरूलाई सिकाउँछु कि अटोमेटिक गर्नको लागि पहिला हामी म्याथमेटिकल हेरौँ है थोरै। पहिला हामीले के थाहा हुनुपर्छ त, हामीले यो गर्नु काम, ए सरी, हामीले चाहिँ यो काम गर्नुपर्छ भन्ने कुरा थाहा हुनुपर्छ कि पर्दैन। त्यसपछि माथि हामीले त्यसको प्रोग्राम बनाउन सक्छौँ है। अब हामीलाई के थाहा छ त, हामीले कहाँबाट सुरु गर्नुपर्छ त, जे इक्वल्स टु स्टार्टबाट। जे इक्वल्स टु स्टार्टमा यहाँ लेख्नुको मिनिङ के हो त, युजरले जुन चेक गर्नको लागि नम्बर दियो नि, त्यो चेक गर्नको लागि नम्बर कहाँबाट सुरु गर त, स्टार्टबाट सुरु गर। अब कहाँ रोकिने त हो? तिमी कुनै गाडीमा चढ्यौ होइन, अब तिमीलाई चढ्ने ठाउँ मात्र थाहा भएर त भयो त भएन नि, कहाँ पुग्नुपर्छ त्यो त थाहा हुनु पर्यो नि। अब ड्राइभरले सोध्छ भाइ कहाँ झर्ने, अब झर्नेलाई थाहा नै छैन कहाँ झर्ने, त्यसरी हुन्छ त हुँदैन नि। हो, रियल लाइफमा त हुन सक्ला, अब उसले त्यतिखेरै ओह्रालो दिन सक्छ हो, तर हामीले प्रोग्राममा के गर्नुपर्छ त, स्टार्ट र इन्ड दुवै दिनुपर्छ। भन्न खोजेको सुरु कहाँबाट गर्ने, इन्ड कहाँ गर्ने, त्यो सबै हामीले दिनै पर्छ। भयो होइन। कहाँसम्म जाओस् त, इन्डसम्म। इन्ड के हो त, युजरले दिएको हामीलाई रेन्ज हो। र हामीले के गर्छौँ त, जम्पिङ एकले गर्छौँ कि दुईले कि 50ले? एकले गर्छौँ नि हो। ल भयो होइन। थोरै बेर पखाउँ यहाँनिर यो ब्राकेट छ नि, ब्राकेटलाई सरी यस्तो हाइलाइट आएपछि डराउने होइन है, कन्ट्रोलले थिचिया हो। यो हाम्रो के भयो त, आउटर लुप भयो है। आउटर लुप भनेको बाहिरको लुप। अब यो हाम्रो के हो त, यो ए सरी माथि हो आउटर लुप है, कन्ट्रोल एक्स। हाम्रो के हो त, आउटर लुप। यो हाम्रो के हो त, इनर लुप हो। मैले यदि यहाँनिर ब्राकेट यहाँनिर राखिदिएँ भने के हुन्छ त, दुवै इन्डिभिजुअल भइदिन्छन् के हो। त्यस कारण म के गर्छु त्यो ब्राकेट भन्दा नि म फर लुपलाई नि कपी पेस्ट गरिदिउँ त। ल रोक, फर लुपलाई मैले के गरिदिएँ त, कपी र पेस्ट। ल ए हाम्रो के हो त, यहाँदेखि यहाँ हेरौँ न, जुन मैले यहाँनिरदेखि प्रोग्राम लेखाएको छु नि, यहाँदेखि यहाँसम्म हाम्रो यसले के काम गरिरहेको त, कुनै पनि नम्बर प्राइम नम्बर हो कि होइन भन्ने कुरा यसले के गरिरहेको छ त, हामीलाई डिसिजन दिइरहेको छ वा हामीलाई आइडेन्टिफाई गर्नको लागि हेल्प गरिरहेछ। ल अब मैले के गरेँ, त्यसलाई कट गरेँ, कहाँ राख्छु त, यसको भित्र राखेँ, लुपको भित्र। ए आत्तिनु पर्ने केही पनि छैन। ल भयो होइन। ल सक्दो यसरी भित्रभित्र हालिदिनु है।
क्लास सिक्सको नम्बर दिनु।
डकुमेन्टेसनमा त अलाइनमेन्ट गर्छौँ, प्रोग्रामिङमा गर्नु पऱ्यो कि परेन? पऱ्यो नि। ल अब म के गर्छु, त्यसलाई भित्र राख्दै जान्छु है। केही यहाँ चमत्कार गरे आएन। हामीले के गरेका छौँ त, यो फर लुपभित्र एउटा लुपभित्र अर्को के गरेका छौँ त, हामीले नेस्टेड लुप बनाइरहेछौँ। बाहिरको लुपले के गर्छ त, हाम्रो रेन्ज दिन्छ भन्न खोजेको, कुन कुन नम्बर चेक गर्नुपर्ने हो भन्ने कुरा दिन्छ। जस्तै बाहिरको लुप आउटर लुप हाम्रो के भयो त, टिचर जस्तै भयो के। उसले के गर्यो त, हामीलाई यो लेसनको वा यो च्याप्टरको होमवर्क गरेर आइज भनेर भन्यो। अब हामी स्टुडेन्टहरू के गरिरहेछौँ त, भित्रको लुपले के गरिरहेको त, फटाफट जुन जुन च्याप्टर हो खोज्दै होमवर्क गर्दै गरिरहेको के हो। त्यही कन्सेप्ट बुझ्नु है। यहाँनिर हाम्रो के भइरहेको छ त, बाहिरको फर लुपले काम अराइदियो यो गर भनेर यति यति च्याप्टर, भित्रकोले के गरिरहेको छ त, सानो सानो हरेक च्याप्टरहरू पढ्दै यसले के गरिरहेको छ त, चेक गर्दै गइरहेको है। भन्न खोजेको माथिबाट हामीलाई के असाइन गरिदियो त, अब प्रोग्रामिङको भ्यूबाट हेर्दाखेरि यो नम्बर चाहिँ प्राइम हो कि होइन भन्ने कुरा चेक गर भनेर भन्यो। भित्रको लुपले के गरिरहेको त, आरामले एकाएक सबै चेक गर्दै गइरहेको है। ल अब हामी के गरौँ त? थोरै थोरै इम्प्रुभमेन्ट गर्दै जाऊँ। ल थोरै है, थोरै यहाँ ल भयो होइन। कुरोमा नि ध्यान दिने है, अनि यहाँ हाम्रो प्रोग्रामिङतिर पनि फेरि कुरामा भुलिने होइन नि। ल सेभ गरेँ होइन। अब हेरौँ, अब यहाँनिर थोरै थोरै कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ है। अब यहाँ भन त, I equals to 2 राखेको छु, I less than number हो। अब हाम्रो नम्बर भन्ने भेरिएबल हामीसँग छ त? छैन। यो त पुरानोमा पो थियो त, एउटा मात्र चेक गर्नुपर्ने थियो। अब यहाँ I less than के हुन्छ त? स्टार्ट कि इन्ड? तिमीहरूलाई म चित्रै बनाएर देखाउँछु, आफै भन्नुभयो मैले नि। अब चित्र देखाएर जस्तै एउटा स्टार्ट भन्ने छ होइन, र इन्ड भन्ने छ। यो के भयो त? टिचरलाई यो लेसन 1 देखि लिएर सरी 5 देखि लिएर 8 सम्मको होमवर्क गर भनेर भन्यो हो। यो के भयो त? हाम्रो आउटर लुप भयो है। अब हाम्रो के छ त? इनर लुप छ हामीसँग होइन, इनर लुप। अब हामी के गर्छौँ त? होमवर्क गर्न सुरु गर्छौँ। अब भन त, तिमी होमवर्क गर्न 5बाट सुरु गर्छौ कि 8बाट सुरु गर्छौ? यति कुरा भन त। I equals to के हुन्छ त? हामी 5बाट सुरु गर्छौँ हो। तर सुरु गर्ने बेला कुन सकाउँछौँ पहिला, 5को कि 8को? हो, पहिले हामी 5को सकाउँछौँ। भनेपछि I less than 5 हुन्छ कि 8 हुन्छ? सुरुमा त I less than 5 हुन्छ नि। सुरुमा त एउटा युनिटको गर्छौ कि गर्दैनौ? सुरुमा 5 गर्छौ, त्यसपछि 6को गर्छौ, 7को गर्छौ, अनि लास्टमा 8 च्याप्टरको नि गर्छौ है। सिमिलरली सुरुमा के हुन्छ त? हामीले इनर लुपले सुरुमा I less than 5 check गर्छ, त्यसपछि I less than 6 check गर्छ, त्यसपछि 7, त्यसपछि 8। भन्नु खोजेको के हो त मैले? सुरुमा यसले I less than in नगरेर यसले के गर्छ त? I less than start भन्ने डिसिजन राख्छ। यति त थाहा हो है। अब हामी हेरौँ प्रोग्रामिङतिर। ल अब I less than के राख्छौँ त हामी यहाँ? कति राख्छौँ त? स्टार्ट राख्छौँ। राखेँ त? राखेँ नि मैले। अब यहाँ हेर, I equals to 2 छ, I less than start छ हो। अब यसलाई कसले डिभाइड गर्छ? कुन नम्बरले हामीले डिभाइड गर्छौँ? हामीले स्टार्ट भन्नेलाई डिभाइड गर्छौँ हो। अब हाम्रो के भयो त? लगभग लगभग जति पनि नम भन्ने भ्यालु थियो नि, अब हामी त्यसलाई केले रिप्लेस गर्दै जान्छौँ त? स्टार्ट भन्ने भेरिएबलले रिप्लेस गर्दै जान्छौँ। START भएन। यहाँ पनि के गर्छौँ त? START स्टार्टले हामीले के गर्यौँ त? रिप्लेस गर्दै गयौँ है। अब हेर्दै जानु, तिमीहरूले यहाँ के सोचिरह होला? रोक, म तिमीहरूलाई अहिले भनेकै होइन, यहाँ पनि अझ पनि मिस्टेक छ। म बिस्तारै गल्ती देखाउँदै देखाउँदै जान्छु कि तिमीहरूले कहाँ कहाँ गल्ती गर्छौ नि त्यो सिक्दै जानुपर्छ है। प्रोग्राम नसिक्नु केही छैन, फ्लो चाहिँ सिक्नुपर्छ है। ल अब हेर्दै जाऊँ, मैले कति हालिदिएँ त स्टार्टिङ नम्बर? ल जा 25 हालिदिएँ। इन्डिङ कति हालिदिएँ त? 100 हालिदिएँ। हेर त, 25 is not prime, 25 is not prime, 25 is not prime आयो हो। 25 भन्दा माथिको नम्बर डिस्प्ले गराएको छ त? छैन। भन्न खोजेपछि एलआईको भ्यालु 25 भन्दा माथि के गरिरहेको छैन त? बढेकै छैन है। अब यहाँ हेरौँ हो, यहाँ लुपमा हेर त, लुपमा हामीले के को भ्यालु बढाएको छौँ? स्टार्टको कि जेको? त्यही भएर मैले जानी जानी त्यही दिएको हो क्या। हामीले के को भ्यालु बढाइरहेको छौँ त? जेको। भनेपछि के हुन्छ त हाम्रो यहाँनिर? I less than start हुन्छ कि जे हुन्छ? अब जे हुन्छ भन्न खोजेको। यहाँ हेर, ग्राफमा हेर, हाम्रो के छ त? स्टार्टको भ्यालु 5 त फिक्स नै छ हो, इन्डको भ्यालु 8 भनेर फिक्स नै छ। हामीले के गरिरहेको छौँ त? स्टार्टको भ्यालु एउटा जस्तै स्टार्ट भनेको हाम्रो होमवर्क भयो नि, अब यो के भनिदिनु त? एउटा पाना भयो क्या, पेज हो। पेजको कन्सेप्ट नबुझौँ अहिले, यति बुझौँ, स्टार्ट भन्ने जुन भ्यालु छ नि हो, यो भ्यालुलाई के भइरहेको त? कन्सट्यान्ट 5 नै छ। तर हामीले के गरिरहेको छौँ त? जेको भ्यालु पनि स्टार्टकै अनुसार राखिदिरहेछौँ। भन्न खोजेको जेको भ्यालु कति भयो त? 5 भयो। बुझ्यो कि बुझेनौ? भन्न खोजेको एउटा स्टुडेन्टको लागि चाहिँ 5बाट सुरु भयो है, अर्को स्टुडेन्टलाई उसले के भयो त? 8देखि लिएर 12सम्म गर भन्यो भनेदेखि के हुन्छ त? जेको भ्यालु त 8 हुने भयो हो। अब यसले के गर्छौँ त? हामीले स्टार्टको भ्यालु नबढाएर के बढाइरहेको छौँ त? एक्स्ट्रा भेरिएबल ल्याएको छौँ। एक्स्ट्रा भेरिएबलको पनि के गरिरहेको छौँ त? जे इक्वल्स टु स्टार्ट। अब के भयो त? जेको भ्यालु नि 5 भयो। अब जेको भ्यालु 6 भइरहेछ, 7 8 बढ्दै बढ्दै गइरहेछ, तर के भइरहेको छैन त? स्टार्टको भ्यालु कन्सट्यान्ट छ, जस्ताको त्यस्तै छ, त्यसमा केही चेन्जेस भएको छैन। त्यस कारण हामीले के गर्छौँ त? I less than equals to J गर्छौँ है। सुरुको लागि त दुवै ट्रु छ, तर के छ त? स्टार्टको भ्यालुमा स्टार्टको भ्यालु बढिरहेन क्या, 6मा पुगिरहेन। कसको भ्यालु पुगिरह त? जेको भ्यालु पुगिरहेछ। अब हेर्दै जाऊँ। त्यस कारण हामीले के गर्छौँ त? सबैलाई जेले रिप्लेस गर्छौँ है हो। स्टार्टको ठाउँमा हामीले के गर्छौँ त? जे राख्छौँ। जे भन्न खोजेको जे पाइ त्यही होइन नि, आजकलको केटाकेटीहरू है, त्यस्तै दिमाग कुद्छ हैन। ल स्टार्टको ठाउँमा मैले जे राखेँ, स्टार्टको ठाउँमा मैले के गरेँ त जे राखेँ। अब हेर्दै जाऊँ त अब हाम्रो के हुन्छ। मैले ल 1 हालेँ र कति हालिदिएँ त 30 हालिदिएँ। हेर यसले के देखायो त 1 is not prime, 2 is not prime हो, 3 is prime, 4 is not prime. पख यहाँ स्ल्यास एन हाल्नुपर्छ है, स्ल्यास एन नभएर के भयो त हाम्रो सबै एउटै लाइनमा आइरह। यसले के गरिरहेछ त प्राइम हो कि होइन सबै कुरा डिस्प्ले गर्दै गइरहेछ है। भन्न खोजेको यसले यहाँ हेर्नु होला थोरै बेर है, मैले कति हानिदिएँ त 1 5 देखि लिएर 15 सम्म हानिदिएँ है। यसले के गर्यो त 5 is prime देखायो, 6 is not prime. अब हामीलाई के चाहिएको त प्राइम नम्बर मात्र डिस्प्ले होस् भनेर चाहिएको छ। त्यस कारण हामी के गर्छौँ त यो 6 is not prime वा नट प्राइमवाला पार्ट हामी के गर्छौँ त रिमुभ गरिदिन्छौँ। अहिले कमेन्ट मात्र गर्नु होला है, मैले इल्स पार्टलाई के गरिदिन्छु त कमेन्ट गरिदिएँ। अब यसले के गर्दैन त इल्समा भएको पार्टहरू डिस्प्ले गर्दैन। अब यसले प्राइम नम्बर मात्र डिस्प्ले गर्छ। मैले 1 देखि लिएर 10 देखि लिएर 100 हालिदिएँ है, 100 देखि लिएर 200 नै राख्न पाइन्छ। ल 100 देखि 200 नै राखिदिउँ न त। के भयो त 101 भयो, 103, 107, 109, 113, 27, 31, 37 सबै देखायो होइन प्राइम नम्बर हो। अब के गर्न सक्छौँ त हामीले अब 1000 देखि 2000 को बिचमा हेरौँ है। प्रायः कसैले देखाएर आउँदैन, 1 देखि 2000 गर्छन् तर स्टार्टिङ र इन्डिङ दिँदैनन्, किनभनेदेखि तिनीहरूलाई नियरली लगभग आउँदैनन् कि, अब कपी पेस्ट गरे हुन्छन् होइन। 1000 हानिदिएँ होइन। अब म के गर्छु यहाँनिर 2000 हानिदिएँ है मैले। हेरौँ, ओहो धेरै हुने रहेछ होइन प्राइम नम्बर त। ल अब काउन्टिङको लागि के गर्न सक्छु त, तिम्रो लागि असाइनमेन्ट भयो है, जतिवटा नम्बर छ नि कतिवटा प्राइम नम्बर आयो त्यो कुरा पनि काउन्ट गर्न सक्छौ है। हो काउन्टिङको लागि के गर्ने त तिम्रो एसाइनमेन्ट हो, आएन भनेदेखि तल कमेन्ट गर्ने है। ल आजको लागि म के गर्छु त यति भन्दै सकाइदिन्छु कि काउन्टिङ पनि मै गरिदिउँ, काउन्टिङ म गर्दिनँ, कमेन्ट आएपछि मात्र है। ल अब म के गरेँ त बिदा मागेँ।